दर्शकबिन, बोरामाथि बस्ने, सुत्ने, खाने अनि वर्षौंदेखि बोरामाथि ओछ्यान लाएर जीवन बिताइरहेकी यी सिन्जाली मगर आमाको घरमा तपाईँलाई आज म लगेर गएको छु।
सुत्ने ठाउँ यही हो उहाँको, सुत्ने ठाउँ यही हो, अब यही नै हो, 24 घन्टा यहीँ हो।
उहाँ सुत्ने ठाउँ यही सुत्नुहुन्छ। उहाँलाई जहिले कति भयो दाइ यहाँनिर यसरी सुत्नुभएको बोरामा?
2 वर्ष भयो सर।
यहाँनिर उहाँको,
यहाँनिर यही हो घर। अब यहीँ केही छैन।
उहाँलाई अब खाना दिनु पर्यो अनि पानी दिनु पर्यो होइन?
टट्टी पिसाब यहीँ हो, सबै कुरो यही हो, यही नै हो।
ए दिसा पिसाब यहीँ नै। ए हे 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 हे।
पराइराख्नु।
उहाँ मात्रै त होइन नि, छोरा शुद्ध नि।
घरमा सबैजना बिमारी बिमारी छन्। म आफै पनि बिमारी छु, मेरो जेठा छोरा पनि बिमारी छ, उसको पनि अलिक दिमागको बिमारी छ।
दर्शकबिन, दैवको खेल हो या नियतिको खेल हो, दैवको आँखा पनि गरिबमाथि नै पर्दो रहेछ। आज हामी तपाईँलाई झापाको यो साठीमुरेमा लगेर गएका छौँ। तपाईँले पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। हामीले भिडियोको स्क्रिनमा सहयोगको लागि फोन नम्बर राखिदिएका छौँ।
नमस्ते, मेरो नाम पुष्पा। मेरो घरमा अहिले सबैजना बिमारी बिमारी छ। सर्वप्रथम पहिले कान्छो छोरो बिमारी भयो। कान्छो छोरोको दुईटै किडनी हानेर डायलाइसिस दुई खेप चलायौँ। अहिले अब चेकअप हुँदै बोलाइराखेको छ डाक्टरले, दबाई खाइराख्नु परेको छ। र अब यतातिर श्रीमान प्रेसरले हानेर लडिराख्नु भएको छ। उता सासुआमा 2 वर्ष भयो मैले स्याहारेको, मुतेकै ठाउँ भइराखेको छ। अब मेरो घरको आर्थिक अवस्था एकदम कमजोरी भएकोले गर्दाखेरि मैले डक्टर लान सकेको छुइनँ। र अब यस्तै छ मेरो घरमा सबैजना बिमारी बिमारी छन्। म आफै पनि बिमारी छु, मेरो जेठा छोरा पनि बिमारी छ, उसको पनि अलिक दिमागको बिमारी छ। त्यो भएर मैले सकेको छुइनँ, आर्थिक अवस्था कमजोरी भएर। अब गाउँका दाजुभाइहरूले पनि पहिले धेरै सहयोग गरेर मैले कान्छो छोरो बचाएको हुँ। चेकअपमा लगेको छुइनँ, बोलाइराखेको छ डक्टरले त। अब मसँग आर्थिक अवस्था कमजोरी भएकोले गर्दा मैले लान सकेको छुइनँ। सबैजना बिमारी भएकोले गर्दा म पनि बिमारी नै छु। मेरो यो नसा सम्बन्धी धेरै वर्ष कुजिएर म अहिले हिँड्न थालेको छु अलिअलि। अनि अब मेरो जग्गा जमिन भनेको पनि यो एउटा घर हो, यो सबै ओइलिने जग्गा हो, यति नै हो हाम्रो जेथाजोतो भनेको पनि सबै।
कान्छो छोरा कति वर्षको भयो तपाईँको?
कान्छो छोरो अहिले 53 साले हो।
53 साले हो।
हजुर।
उसलाई किडनीमा समस्या चाहिँ कहिलेदेखि भएको?
किडनीमा समस्या चाहिँ अब धेरै पहिले खुट्टा सुनिने गर्थ्यो, अनि हात अनुहारहरू सुनिने गर्थ्यो। अनि मैले यसो डक्टर लाँदाखेरि नसाको बिमार भन्थ्यो, अनि त्यो नसाको बिमारको दबाई खाँदा खाँदै एकैचोटि पलट्टै त्यो किडनी हानेछ। तर नसाको बिमार होइन रहेछ र अनि किडनीलाई असर गरेछ।
श्रीमन्ता नेपाल मिश्र सर।
बिरामी हुनुहुँदो रहेछ यहाँ छोरो, किडनी रोगी हुनुहुँदो रहेछ है।
बिरामी हुनुहुन्छ सर। किडनी रोगी। अनि उहाँको नाम जीवन सिन्जाली।
उहाँको नाम के हो? जीवन सिन्जाली मगर।
हजुर।
कति भयो किडनी बिरामी भएको?
किडनी बिरामी भएको लगभग 2 वर्ष भयो होला सर।
बुवामा पनि बिरामी हुँदो रहेछ होइन?
बुवा आमा पनि बिरामी, अनि उसको मम्मी पनि पहिले कुजिएको सर, अहिले चाहिँ अलिक यसो हिँड्दै हुन्छ होइन, मम्मी पनि कुजिएको हो। अहिले 5 जनै भन्दा पनि हुन्छ बिरामी।
ए ए
अहिले यसो उसो त्यो कोही यहाँनिर गर्न नसक्ने हुँदाखेरि अब उसले गर्ने बाध्यताले गर्नु परेको।
यता आमाहरूसँग हामी जोडिन्छ। आमाको नाम?
हर्कमाया है।
बुवा पनि बिरामी, बजै पनि बिरामी है, आर्थिक अवस्था पनि कमजोर रहेछ भनेर भन्दै हुन्छ होइन।
बजै हो।
यता सानो बहिनी छ, हामी कुराकानी गर्छौँ। नमस्ते, तपाईँको नाम के छ?
नमस्कार, कविता मिश्र।
किडनी बिरामी भाइको अवस्था के छ अहिले?
एकदमै गाह्रो छ सर।
उहाँहरूको के छ, जग्गा जमिन कति छ?
छैन नि सर, अब यो यति घर मात्रै हो, अब अझै यो बाटो बढ्ने कुरा छ, बाटो बढ्यो भने त अब यो पनि नरहला जस्तो छ।
ए भनेपछि यहाँ बाटो बढ्दैछ, बाटो बढेपछि यो घर पनि उड्ने सम्भावना छ।
हजुर।
नमस्कार, मेरो नाम गोविन्द केरुङ, हाल साठीमरी बसिरहेको छु।
बिरामी हुँदो रहेछ भाइ है, किडनी बिरामी।
उहाँको किडनी उयो पहिले पनि यो भएको, पछि गाउँबाट पनि सबैजनाले पैसा उठाएर सहयोग गरेर चाहिँ भाइको पनि उपचार गरेको।
अहिले आर्थिक अवस्था कमजोर भएपछि होइन।
धेरै कमजोर छ अहिले सबैजना। अब यहाँको परिवार माइजू पनि बिरामी नै हुनुहुन्छ, लट्ठी टेक्दै काम गर्नुहुन्छ, मामाहरू भाइहरू सबैजना। अब अहिले हाल साह्रो बिरामी चाहिँ 4जना हुनुहुन्छ।
चारजना हुनुहुन्छ। यता भाइलाई मैले ल्याएँ, भाइ पनि आउँ यतै। बिरामी हुँदो रहेछ यहाँ, किडनी बिरामी भाइ हुनुहुन्छ है।
हजुर, किडनी
उहाँ कति भयो बिरामी हुनुभएको?
भएको लगभग 1.5देखि लिएर 2 वर्ष भयो।
आर्थिक अवस्था कमजोर भएर डाक्टर जान सक्नुभएको छैन।
छैन, आर्थिक बज्यू बिरामी हुन्छ, बुवा बिरामी हुन्छ, सँगसँगै दाजु पनि बिरामी हो, परिवार।
उहाँको बजै पनि बिरामी रहेछन् होइन, बुवा बिरामी, आमा, दाइ, परिवार होइन, चार पाँचजनै बिरामी हुँदो रहेछ होइन।
हजुर, 5जना बिरामी।
त भाइलाई मैले ल्याएँ, भाइ अलि यता ल्याएँ नजिक है। किडनी रोगी भाइको अवस्था के छ, पारिवारिक अवस्था, उहाँहरूको यो आर्थिक अवस्था?
उहाँ भाइको चाहिँ आर्थिक अवस्था कमजोर छ, उहाँहरूको परिवार अलिक कमजोर।
किडनी बिरामी भाइ र उहाँको यो फ्यामिलीलाई सहयोगको लागि धेरै हाम्रो डोनर साथीहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ जति सक्दो सहयोग चाहिँ उहाँहरूले दिनुभएदेखि चाहिँ अलिकति हाम्रो बिरामीहरूलाई केही सहज हुन्थ्यो कि भन्ने हाम्रो यो।
यो युवा अवस्थाको भाइ छ, हेर्नुहोस्, उहाँको दुईटै किडनी ड्यामेज भइसकेको छ। आर्थिक अवस्था एकदमै नाजुक भएको हुँदाखेरि उहाँलाई अहिले हामीले हस्पिटल लानु सकिरहेको छैनौँ। उहाँको जग्गा जमिन भन्नुहुन्छ भने यही घर मात्रै हो, त्यही पनि ओइलिने जग्गा हो। आर्थिक एकदमै कमजोरी र विशेष सहयोगको अपिल गर्न चाहन्छु संसारमा छरिएर बस्नुभएका नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा सहयोगको सबैभन्दा ठुलो आशा राखेका छौँ।
यस्तो बिरामी छ यहाँ होइन, 5 जनाको परिवार, 5जना बिरामी छ। अनि अब
मान्छे छोरो कान्छो छोरो झन् किडनी बिरामी होइन?
कान्छो छोरो किडनी बिरामी, बोजे अब झन् त्यस्तो बिरामी, दाजु यस्तो बिरामी, अनि जेठा भाइ अनि भाउजू पनि सबै बिरामी नै बिरामी।
ल जाउँ सन्तोष भाइ,
भाउजू अब यो अरू बिरामी भएको कारणले भाउजू चाहिँ लट्ठी टेकेर यसो उसो गर्दै हुन्छ, यिनीहरूलाई स्याहार सुसार गर्दै हुन्छ। आर्थिक कमजोरीको कारणले हस्पिटल लान ओर्न केही सकेको छैन। अब यहाँ गाउँबाट अलिअलि यसो उठाएकोले अब पुगेन सर, यस्तै छ।
तपाईँको नाम भनिदिनु न।
नमस्कार, म जीवन सिजाली मगर।
तपाईँ किडनी बिरामी हुनुहुन्छ है?
हजुर,
कति भयो किडनी बिरामी हुनुभएको?
त्यस्तै 1-1.5 वर्ष भयो।
पैसाहरू के छ अहिले, आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था अहिले अलिक सकिरहेको छैन पुऱ्याउनु।
तपाईँको छेउछेउमा पनि हुँदो रहेछ, बजै हुनुहुन्छ, यता चाहिँ को हुनुहुन्छ?
हजुर, यता बुवा हुनुहुन्छ बिमारी, अनि यता बोजू हुनुहुन्छ।
अनि बज्यू पनि बिरामी हुनुहुन्छ?
हजुर,
बज्यू के बिरामी हुनुहुन्छ?
बोजू उयो खुट्टाको पाता फुस्किनु भएको छ।
ए बजैको चाहिँ दिसा पिसाब एकै ठाउँ हुन्छ बजैको?
हजुर हजुर हजुर, सबै एकै ठाउँ।
अनि बुवाको चाहिँ के छ अवस्था? यो के बिरामी बुवा चाहिँ उहाँको?
बुवा, हजुर, बुवाको त अवस्था यस्तै छ, यो लडिराख्नु भएको छ। बुवा पनि त्यस्तै दिशा पिसा एकै ठाउँ भइरहेछ। डक्टरले फलोअपमा बोलाउँदाखेरि जानु पाएको छैन होइन, आर्थिक अवस्थाको कमी भएको कारणले गर्दाखेरि। अब मेरो चाहिँ बुवा पनि यता बिमारी हुनुहुन्छ, बोजू पनि बिमारी हुनुहुन्छ, अनि मम्मी पनि अब नसा सम्बन्धीको पेसेन्टै हुनुहुन्छ। अब आर्थिक अवस्था कमी भएको कारणले गर्दाखेरि उपचार गर्न पाइरहेको छैन। अनि अब विश्वमा छरेर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ देश विदेश परदेशमा, उहाँहरूले चाहिँ अब यो भिडियो हेरेर हल्का अलिकति मनदेखि नै सहयोग गरिदिनु होला भन्ने मेरो अपेक्षा छ। र हस्पिटल पनि गइसकेँ, दुईचोटि हस्पिटल गएर डायलिसिस चेन्ज गरेको हो। अब अझै पनि डक्टरले फलोअपको लागि बोलाइराख्नु भएको छ। म चाहिँ अब जान सकिरहेको छुइनँ, मेरो घर परिवारको अवस्थाले गर्दाखेरि। हामी घर परिवारमा 5जना हौँ, हामी पाँचैजना चाहिँ सबैजना बिमारी नै भएको कारणले गर्दाखेरि म अहिले डायलिसिस, म डक्टर जान पाएको छुइनँ, फलोअपको लागि चेकअपको लागि जान पाएको छुइनँ।
मेरो नाम चाहिँ अर्जुन मगर हो। यही साठी मेरी अर्जुन धारा 2 छ। उहाँको हात पनि एकपल्ट भाँचिएको हो। अब त्यत्तिकै अब आर्थिकको कारणले गर्दाखेरि उपचारमा अब अगाडि बढ्न सकेको छैन, उपचार हुन सकेको छैन। यस्तो खुट्टाको पाता पनि खुस्केको थियो, खुट्टाको पाता पनि यो फिला पनि अब उहाँको भाँचिएको छ, खुस्किएको छ। अब उहाँहरूको आर्थिक अवस्था भन्यो भने चाहिँ अब यही नै हो। यो लगभग 3 धुर जति अब ओइलिने जग्गा छ है। अब यसरी नै उपचार भइरहेको, यसरी नै अब गुज्रिरहेको छ उहाँहरूको। अनि उहाँको छोरा चाहिँ यहाँ हुन्छ, शेरसिंह सिजाली।
के भयो आमा?
अब शेरसिंह सिजाली उहाँको चाहिँ अब लगभग पहिला पनि यसरी नै बिमारी हुन्थ्यो। अब हामीले गाउँलेले अब सहयोग गरेर उपचार, अब सहयोग उठाएर चाहिँ उपचार गरियो र अहिले फेरि बिचमा चाहिँ यसरी उहाँलाई फेरि बिमारले च्यापेको छ। उपचार गर्नको निम्ति अब आर्थिक पनि एकदम कमजोरी छ। हामी गाउँले सबैजनाले चाहिँ उहाँहरूलाई अब एक दुईपल्ट सहयोग पनि गऱ्यौँ, उठायौँ पनि, गाउँहरू सबैजना मिलेर दुईपल्ट तिनपल्ट होला। अब कान्छा छोराको लागि पनि गरियो, हजुरआमाको लागि पनि गरियो, उहाँको लागि पनि गरियो। अहिले उहाँहरूको अवस्था यस्तो छ। अब सबै कुरो चाहिँ भन्ने हो भने चाहिँ एकमुष्टमा भन्ने हो भने चाहिँ आर्थिक अवस्थाको कमजोरी कारणले उहाँहरूले उपचार गर्न पाएको छैन।
भाइको सन्तोष भाइको।
म चाहिँ सन्तोष मगर, अर्जुनधारा 2 3 साठी मुरे। अब बोजू यहाँ मामा अब यस्तो अवस्था छ होइन। अब एकजना भाइ हुनुहुन्छ, अब छोरा, अब जेठा छोरा उहाँ हुनुहुन्छ, भाइको पनि अब त्यस्तै अवस्था छ होइन। उहाँको पनि टुङ्गो छैन, अब अलिकति त्यस्तै साइको स्टाइलको हुनुहुन्छ। भाइ हुनुहुन्छ, कान्छा छोरा हुनुहुन्छ, बिचरा ऊ पनि किडनी पीडित। अब हामीले नै गाउँलेहरूले सहयोग गरेर भाइलाई पनि हामीले उपचार गरेर अहिलेसम्म यो अवस्था हिँड्न सक्ने अलिअलि अवस्थासम्म ल्याइपुर्याएको छौँ। भाइको पनि अब किडनीको अहिलेसम्म त्यति गरे तापनि अहिले फलोअप जान पाउने अवस्थामा भइरहेको छैन। भाइले पनि बोजूको, बुवाको, दाजुको यो अवस्थाले गर्दाखेरि भाइ बिचराले पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्न सकिरहेको अवस्था छैन। अब यस्तो अवस्थामा अब भाइले आफ्नो शरीरलाई पनि ख्याल गर्ने नपाइरहेको अवस्थामा बुवा अब हजुरआमाको यो अवस्था देखेर चाहिँ एकदमै पीडा छ यो घरमा। एउटै घरमा ती तिनजनाको अवस्था यस्तो छ। अलिकति आराम भनेर भन्ने कान्छा छोराको अवस्था पनि अब डायलिसिस गरेर अब चाहिँ अहिले पनि फलोअपमा जानु नपाइरहेको अवस्था आर्थिक कारणले नै त हो यो सबै कुरा। अब डक्टरले अझै पनि फलोअप, अब किडनी जस्तो त्यस्तो रोग बिचरा अब अहिले पनि फलोअपमा जान पाइरहेको छ।
नमस्कार, मेरो परिचय चाहिँ रोम समाल मगर, म अर्जुनधारा 2 निवासी हुँ। विशेष धन्यवाद दिन चाहन्छु हिट टिभीका सम्पादकता बिरु लिम्बूज्यूलाई, साथै क्यामेराम्यान मित्रलाई पनि। विशेष भन्नुपर्दाखेरि हामी सहयोगकै ठुलो अपेक्षा लिएका छौँ। देश तथा विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको ठुलो आशा राखेका छौँ। त्यति।